हिलो पनि।
तपाईँ यो।
गुड मर्निङ साथीहरू। अनि आज चाहिँ विशेष बुवाको मुख हेर्ने दिन हो। अनि त्यही भएर म चाहिँ घर सरसफाइ पुसपास गर्दैछु। अनि सम्पूर्ण बुवाहरूलाई आज कुशे औँसीको धेरै धेरै शुभकामना। खतरा हाँस्नु भयो। ल गाउनु।
फुलै फुलेर झुटै माया संसार भुलेर, झुटै माया संसार भुलेर।
अनि म चाहिँ घरको बुवाको मुख हेरेँ वरी अहिले चाहिँ म माइती जाँदैछु। हेरेर साथ दिनु होला। र कस्तो राम्रो आएको हेर। स्कुल हिँडेको कस्तो हरियाली क्या। त्यहाँ घरदेखि अलिक माथिसम्म चाहिँ हिँडेर जाँदैछु। टेम्पो बोलाएको छ नि त। अनि 1 घन्टा जति लाग्छ हिँडेर जाँदाखेरि पनि। त्यही भएर मैले टेम्पो बोलाएको। म चाहिँ यहाँ टेम्पो कुर्दैछु। टेम्पो आइपुगेकै छैन। चाहिँ गाउँमा पर्छ माइती चाहिँ होइन। अनि मेरो यहाँ घर चाहिँ बिहे भएको घर चाहिँ मेरो अलिक बजार एरियै पर्छ। अनि हिँडेर जाँदाखेरि चाहिँ 1 घन्टा लाग्ने भएर म चाहिँ टेम्पोमा जान लाग्दैछु। आयो अब मेरो टेम्पो पनि। कस्तो खतरा खुत्रुक छ हौ हाम्रो यता जाने बाटो है।
यता त उयो बोलाउँदा देख्ने मान्छेले भन्दा मात्रै हिँड्नु मन लाग्छ कि।
हो,
नत्र
अफिस जानुपर्छ नत्र भने त के दिनभरि बस्दा नि हुन्छ, छुट्टी छैन।
छुट्टी नहुँदा त झन्।
जङ्गलै जङ्गल जानुपर्छ मेरो घर जाँदा, माइती जाँदा होइन। तर अहिले त जस बाटो यतिको भयो नि राम्रो बनाइदिएको छ। तलै पुर्याइदिनुहुन्छ अङ्कल?
है, यो पिच जति।
तलै पुर्याइदिनुहुन्छ? ए पिच जति हुन्छ।
यति किन हिँड्नु त राम्रो बाटो छ।
यहाँनिर मन्दिर हेर्नु न कति मजाले अहिले त राम्रो बनाइरहेछ।
तर कहिले राखेको?
त्यही त अस्ति भर्खर आएको यो, ए कस्तो मजाले बनाएछ। अब चाहिँ म 5 मिनटमा पुग्छु। यहाँनिर चाहिँ एकदमै हिलो हिलो भएर टेम्पो चाहिँ यहाँदेखि जानै सकेन। हिलो भएर टेम्पोले चाहिँ मलाई यहीँसम्म ल्याइदियो। अनि त्यही भएर म 5 मिनटमा चाहिँ पुग्छु। पुरै हिलो हिलो छ साथीहरू हाम्रो गाउँ जाने बाटो त भर्खरै पिच आधीसम्म चाहिँ पिच भएको छ। अनि यहाँ चाहिँ हिलो हिलो, ए कति धेरै हिलो। अब चाहिँ म घर आइपुग्न लागेँ। हाम्रो चाहिँ जङ्गलको बिचमा छ घर पनि। यहाँ पर देखेको निलो निलो देखेको हाम्रो घर हो। देखेको चाहिँ मेरो घर हो साथीहरू। त्यहाँ चाहिँ पुरै इस्कुसको बोट, घिरौलाको बोट भएर पुरै हाम्रो चाहिँ घारीभित्र देखिरहेछ घर चाहिँ। अब आइपुग्यो। यो चाहिँ कस्तो मजाले फुलेको लजावती झार अरे यो चाहिँ। यो उकालो। त्यो चाहिँ तैँले बिहानै बनाएको? अरू चाहिँ के के ल्याइस्?
यति
यो चाहिँ मेरो साइली बहिनी हो।
माइपुवा मैले आफै बनाएको। गिफ्ट दिँदै हुनुहुन्छ, उता मामा हुनुहुन्छ। त्यो खोल्ने त तपाईँलाई मनपर्छ कि पर्दैन?
लाउनु त मैले ल्याएको भेस्ट पनि ठुलो भएको होला उयो बुवाको। लाउनु त तातो होला भोलि पर्सि म मामालाई पठाइदिन्छु ल मामा।
तपाईँ यो लाउनु।
मैले ल्याएको त ठुलो छ होला रातो। त्यो होइन हौ, त भेस्टै लाउनु भएको हेर्नु।
त्यो त ठुलो छ होला मैले ल्याएको। बुवाको मुख हेर्ने दिन। अनि यहाँ हाम्रो मामा आमा अनि बुवा हुनुहुन्छ। हामी चाहिँ फोटो खिच्न आँटेको यहाँनिर। खोइ मामा चाहिँ आउनु भएन त नि? ए आइज सुस्मिता यता।
चाहिँ अन्त फोटो सेसन गरेको सबैजना पोज दिएर बसिरहेछ, तर म
मामाले चाहिँ हरायो।
मामाले यो अँगालो मार्नु न बुवालाई।
पजल पजल त्यतिकै हो। गर्मी भयो कि गर्मी भयो क्या। आगो पो थिच्नु।
काले कहाँ गयो? भयो, अब फोटो खिच्ने।
ल काले
ल ल ल
मजाले फोन पनि घुम्नु भयो भने त कस्तो राम्रो आउँथ्यो त।
यसरी कुचेले पनि यसरी नै पो गर्छ त, आमाको जस्तो लाग्छ मलाई। ए माया भन्छ नि
लु त।
मलाई तिम्रै बतासैले। मलाई पनि आउँदैन र पनि अलिअलि सिकाएको हो। त्यसरी क्या अन्त फेरि स्टार्ट गर्दै अब ल भएन भएन भएन। अब भात पस्किँदै, खाना पस्किँदै हुनुहुन्छ। खाना चाहिँ मैले पकाएको, अनि तर पस्किनु चाहिँ दिदीले पस्किनु भएको है।
अब चाहिँ म घर लागेँ, बुवाको मुख पनि हेरिसक्यौँ। अनि त्यसपछि अब मैले घर जानुपर्छ। 1 बजिसक्यो अहिले चाहिँ, घाम पुरै मजाले लागिरहेछ। अनि म चाहिँ यहाँ हिँड्दैछु, एकछिन टेम्पो चाहिँ पर बोलाएको छु। अनि त्यही भएर यहाँ चाहिँ बाटो हिलो हिलो थियो, त्यही भएर यहाँ चाहिँ परै बसिराख्नु भएको छ। हस् त, हाम्रो भिडियो आजलाई यति नै। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद।